हेलो साथीहरू, अझ तपाईहरुलाई म अहिले जङ्गल घुम्ने क्रममा यो निङ्ग्रो घारीमा आइपुगेँ। तपाईँले यहाँ देख्नुभयो नि, यहाँ तल निङ्ग्रो ठडिरहेको, यति धेरै निङ्ग्रो छ, यति धेरै निङ्ग्रो छ होइन। सायद यो निङ्ग्रो टिप्यो भने 2-3 डोको होला, तर यहाँबाट यो निङ्ग्रो टिपेर घर हाल्ने सम्भावना छैन। अनि यो भिडियो चाहिँ तपाईँलाई मैले देखाएको। अब यो चाहिँ ठुलो जङ्गलमा आजको मेरो यात्रा यो पुरै भित्र सेरोफेरो रहेको छ। तपाईँले मेरो भिडियो पुरै हेरिदिनु होला मित्रहरू, र share and like subscribe comment गर्नुहोला अनि प्रतिक्रिया दिनुहोला साथीहरू कमेन्टमा है। साथीहरूलाई मेरो बिएम थिम्रा युट्युब च्यानलमा स्वागत छ। फेरि अझ मेरो यो जङ्गलदेखि हिजो बाख्रा खेदेको, बाख्राहरू हराएको कारण अझ फेरि म जङ्गल जाँदैछु। अझ बाख्राहरू चाहिँ अब जङ्गलमा कुन अवस्थामा भेट्ने, अब चराउने है। अब सदा बाख्रा जङ्गल खेदी पठाइन्थ्यो, अब चाहिँ कुकुरहरू लिएर जङ्गल जाँदैछु। अझ चाहिँ हराएको बाख्रा स्यालले खायो कि कहीँ झुन्डेको छ कि होइन, भेट्न पनि सक्छु नभेट्न पनि सक्छु। साथीहरूले मेरो भिडियो हेर्नु होला, म यस जङ्गलको आजको मेरो यात्राको भिडियो तपाईँहरूलाई देखाउनेछु, मित्रहरू हेर्नु होला है। अब म जङ्गलतिर लाग्ने प्रक्रिया मेरो जारी छ। अब म निस्किँदैछु यहाँबाट जङ्गलतिर। अब अनि आजको भिडियोलाई कतिको अब अझ सफल हुन्छु होइन, हराएको बाख्रा भेट्नमा साथीहरूले हेरिदिनु होला। यो जङ्गल चाहिँ मेरो बाख्रा चरन जङ्गल हो, अनि म यतैबाट जङ्गल बाख्रा खेद्छु यहाँबाटै। अनि मेरो बाख्राहरू उत्तरबाट अझ उपल्लो अझ चाहिँ उत्तर साइडबाट अझ मैले बाख्रा खेदेको छु है। यो चाहिँ म अझ यो साइडबाट यता उँभो निस्किरहेको छु। अनि मेरो साथमा कुकुरहरू छ होइन। अनि यो खोलाको पेटै पेट पेटै पेट पेटै पेट सदा बाख्रा चर्ने यो एरियातिर म अझ जाँदैछु। साथीहरू आजको मेरो बाख्राको चरन एरिया म तपाईँहरूलाई देखाउँछु, मेरो बाख्रा जङ्गल वनहरू है साथीहरू। अझ साथीहरू म जङ्गलतिर अब छिर्दैछु। पुरै मराङ्गे घारी हो है यो चाहिँ। मराङ्गेले चिल्यो भने चाहिँ पुरै जिउ चाहिँ एलर्जी हुन्छ होइन। यो चाहिँ मेरो बाख्रा चाहिँ यहीँबाट जङ्गल खेदिएको, यहाँबाट यो एरियाबाट। अझ म यहाँबाट चाहिँ सट्ट जङ्गल जाँदैछु, यहाँबाट छिर्दैछु। जङ्गलको भित्रको एरियाहरू म तपाईँहरू कुनै कुनै ठाउँको देखाउँछु, सबै त देखाउन सक्दिनँ किनकि धेरै लामो भिडियो हुन्छ, छोटो हल्का रूपमा देखाउनेछु। म जङ्गल पसिसकेको छु। यो चाहिँ मराङ्गे हो है। यो मराङ्गे घारी घारी अब म अझ यात्रा गर्नेछु। अझ मेरो यात्रा चाहिँ जङ्गलभरि हुनेछ है। विशेष बाख्रा हराएको पीडामा म जङ्गलको यात्रा गर्दैछु साथीहरू। अब सम्भव भएछ भने अब तपाईँहरूलाई म देखाउनेछु। कुकुरले पनि पुरै मलाई खोजिसकिरहेको छ, बाख्रा हराएको साथ दिइरहेको छ। कुकुर ल्याउन आएको छु। अब यिनीहरूले कतै हराएको गन्ध पायो भने यिनीहरूले पनि तिनीहरूलाई पनि थाहा हुन्छ। पुरै यो चाहिँ मराङ्गे घारी, मधेसको यो मराङ्गे घारी यस्तो हुन्छ है। यसले चिल्यो भने चाहिँ अब यस्तो घारी छ होइन, यस्तो घारी अब भित्रै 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 जानुपर्ने हुन्छ छिरेर है साथीहरू। बङ्गाल बाख्रा पाल्नु एकदम कठिन छ है जङ्गलमा। अब यो म भित्र भित्र छिराएको छु यहाँ, एकदम भित्रभित्र है, घारीभित्र। लगभग म यहाँ आएको लगभग अहिले 1 घन्टा जति भइसक्यो। अब यो मेरो बाख्रा यही बाटो गएको छ है, चर्दै चर्दै पत्ता लगाउँदै जाँदैछु साथीहरू। अब तपाईँहरूलाई म हिजो बाख्राको चरनहरू पनि देखाउने छु, भिडियोलाई फलो गर्दै गर्नु होला। साथीहरू हिजो मेरो बाख्रा चरेछ पुरै। यो चाहिँ खोर्सानी घाँस हो है, खोर्सानी घाँस हो, यसरी टकटक यसरी खाएछ है, पुरै चरेर है। पुरै यो चाहिँ घाँस, यो चाहिँ खोर्सानी घाँस हो, ठुलो झाडीभित्र मजाले खन्छ होइन। यसरी मजाले यसरी हिजो बाख्राले यसरी घाँस खाएछ, जङ्गल यतै चरेछ। तर त्यो हराउनु चाहिँ हराएको भए चाहिँ पत्ता लागेको छैन, कोसिसमा छु। यतै चरे चर्दै त्यही झाडीतिर चरेछ ठुलो जङ्गलभित्र, सुनसान जङ्गलमा म एक्लै आएको छु अझ, केही आवाज छैन। मसँग मेरो साथमा कुकुर छ, अनि प्लस पुरै चराहरूको आवाजहरू पनि आइरहेको छ हल्का, मसिनो फिस्टहरूको होइन। हो मैले प्रयास गराएको छु जङ्गलतिर यसरी च्याउहरू टन्नै पलाएको छ होइन है, यसरी च्याउहरू पलाएको छ है, यसरी रुखहरू छ होइन। तर पनि यो च्याउ चाहिँ खान सकिँदैन। ठुलो जङ्गलभित्र आइपुगेको साथीहरू, म आज ठुलो जङ्गलमा म घोडाखान जङ्गलभित्र आइपुगेको छु। अलिकति जङ्गलमा यो हात्ती लाग्ने जङ्गल हो है, डर पनि छ है, छन् चाहिँ हल्का। अस्ति हात्तीले भाँचेको रुखहरू त्यस्तो छ साथीहरू है। त्यत्रो पोलतिर होइन, ठुलो रुखहरूको पोलहरू हुन्छ, त्योतिर तपाईँको सर्पहरू पनि हुनसक्छ है जङ्गलमा, डरमर्दो ठाउँमा, ठुलो रुखको पोलहरूमा। म चाहिँ फेरि यो ठुलो पातलाभित्र आइपुगेँ साथीहरू। त्यो चाहिँ पुरा हात्तीहरू हिँडेको छ है, त्यो चाहिँ पुरै यहाँ चाहिँ हात्तीहरू हिँड्ने ठाउँ हो। यहाँ चाहिँ यो रुखको फेदतिर आइरहेको छु म, तर पनि अहिलेसम्म बाख्रा भेटेन। लगभग लगभग मैले खोजेको 2 घन्टा भइसक्यो, 2 घन्टामा बाख्रा भेटेको थिएन साथीहरू। अब अझै भेट्ने सम्भावना चाहिँ कमै छ बाख्रा है। सो नभेटिरहेको छ कि अझ चाहिँ बाख्रा खोज्दा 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 धेरै टाइम लागिसक्यो, तर खोजेन। अझै पनि 3-4 घन्टा चाहिँ खोज्ने म प्रोसेसमा छु, पुरै थाकेको छु है। आजको मेरो यात्रा चाहिँ साथीहरू देख्नु नि त, त्यत्रो रुख छ जङ्गलमा है। आमा कत्रो कत्रो है रुख जङ्गलमा, रुख भने त रुख कति साइजको रुख आमा है। 3-4 टिपर होला यत्रो यत्रो रुख है, यत्रो रुख ठुल्ठुलो छ जङ्गलमा। अझ मेरो यात्रा यस्तै छ साथीहरू, मैले अझ यात्रा गरिरहेको छु जङ्गलमा। अब लगभग लगभग थाकि पनि सकेँ है। अब 3 घन्टा जति भइसक्यो म यहाँ आइराखेको छु। अझ चाहिँ बाख्रा पनि भेटेन, भेटिन्छ कि भन्ने आशले हिँडेको। अब त्यस अझै भेटिन्छ कि अब उता पल्लो यो त यो साइडतिर सिधै यो साइड उता जाने सोचमा गइरहेको छु, ठुलो पातालभित्र त्यता हुनसक्छ सायद हिजो हराएको बाख्राहरू, स्यालले खाएको बाख्राहरू होइन। पहिले मैले तपाईँहरूलाई देखाइसकेको थिएँ जङ्गलको, मैले स्यालहरू मारेको पहिलेहरू। यसरी फेरि पनि स्याललाई धरप थाप्ने, फेरि स्याल मार्ने प्रोसेसमा जानुपर्ने स्थिति आइसक्यो। मैले 3-4 यसपालि स्याल मारिसकेँ, फेरि पनि यो स्यालले फेरि अत्याधिक मात्रामा बाख्रा खान थालेको कारणले गर्दाखेरि एकपटक फेरि स्याललाई मार्नै पर्छ भन्ने सोचमा भइरहेछ। अब एकपटक फेरि स्याललाई मार्ने हिसाबले यो जङ्गलमा फेरि ट्र्याप थाप्नुपर्छ जस्तो लागिरहेछ साथीहरू। हो यो निकै ठुलो जङ्गलमा आएको छु म। यहाँ कोही जोही आयो भने एक्लै घर पुग्नु सक्दैन है, ठुलो जङ्गल हो यो। जङ्गलमा चाहिँ तपाईँको के अरे बाख्राहरू पाउँछ, अनि चर्छ यता थार मृग भन्ने यहाँनिर चितलहरू पाउँछ। यहाँ यो जङ्गलमा चाहिँ वन जङ्गली चिजहरू मृगहरू पाउँछ, अनि बँदेलहरू पाउँछ यहाँ, अनि दुम्सीहरू पाउँछ, विभिन्न प्रकारको यहाँनिर चाहिँ वनमा चाहिँ पाउँछ है, बँदेलहरू पाउँछ होइन जङ्गलमा चाहिँ। अनि यहाँ विभिन्न प्रकारको चिजहरू पाउँछ यो जङ्गलमा। अनि मेरो बाख्रा हराएकोले गर्दा म चाहिँ अलिकति सिरियस भएर खोजिरहेको छु, तर नभेट्नेले गर्दाखेरि अलिकति समस्या छ। यता म खाएको चाहिँ हिजो घाँस खाएको जस्तो छ, यता पनि त्यही चरेछ क्या यो सबै यहाँनिर घाँसै घाँस हो, सबै बाख्राले खाने घाँसहरू हो, सबै प्रशस्ति घाँसले ढाकेको जङ्गल हो यो। यसरी यो दाँतहरू पनि खन्छ, यसरी दाँतहरू पनि खन्छ बाख्राले है सबै। तपाईँहरूलाई म लगभग लगभग त्यति ठुलो धेरै भिडियो लामो देखाउँदिनँ, अब भिडियो पनि छोड्दै जानेछु र मेरो जङ्गलको यात्रा पनि लगभग लगभग अझ सकिँदै सकिँदै जानेछ। अनि तपाईँहरूलाई म देखाउने छु उही सबै यिनीहरू त यसरी बँदेलले खाएको यो दानहरू यसरी यस्तो सबै पाउँछ यहाँनिर जङ्गलमा है चिजहरू। अझ चाहिँ अब म यस्तो घुमेर फेरि जानेछु, त्यता घुम्दा घुम्दै तपाईँलाई त्यो केही जङ्गलको केही भागहरू मेरो बाख्रा चराहरू देखाउने छु साथीहरूले। यसै मेरो बिएम थिमराङको जीवनलाई हेर्नु होला तपाईँहरूले, जङ्गलको यात्रालाई म बाख्रा पाल्ने मान्छे हो। अनि यहाँ पनि अब ठुलो एउटा बतासले चाहिँ यो रुख झारेको म तपाईँलाई देखाउँछु है। यसरी यो चाहिँ बतासले होइन, यो चाहिँ हात्तीले भाँचेको रहेछ चाहिँ। हात्तीले चाहिँ अझ राति अस्ति 4-5 दिन अगाडि यो हात्तीले भाँचेको रुख यिनीहरू चाहिँ है। जङ्गलमा यस्तो छ, डरमर्दो छ साथीहरू, तर पनि मलाई चाहिँ केही डर लाग्दैन है। जङ्गलको यात्रा गर्नु चाहिँ घुम्नु चाहिँ पुरा आँट गरेर एउटा खुकुरी भिरेर होइन भयो। एक दुईजना मान्छे आयो भने पनि घाइते बाँधेर पठाउने सोचले बसिरहेको छु। मान्छेले पनि चोर हुनसक्छ बाख्रा, त्यसले गर्दाखेरि टेन्सनै छैन मलाई त। म अगाडि चाहिँ बढिरहेको छु, तपाईँलाई भिडियो देखाउँछु एकछिन। यो टन्नै छ यो दानहरू, यो चाहिँ मृगहरूले खान्छ यहाँ दानहरू चाहिँ टन्नै छ है। यो चाहिँ पुरै जङ्गलमा है यो मृगहरूले खाने दाना हो, यो चाहिँ यसको दाना हो, यो रुखको दाना हो है। यसरी झरेर त कति धेरै छ दाना है, आमामा संसार भुइँमा झरेर दाना यो चाहिँ बाख्राले पनि खान्छ यो दाना चाहिँ। अनि यो चाहिँ दामी घाँस पनि हो होइन। यो दाना खाएपछि पुरै बाख्राहरू मोटाउँछ, मृगहरू मोटाउँछ, अनि बनेलाहरू मोटाउँछ। यो पुरै पाकेको दाना यसरी खसेको जङ्गलैभरि है। यो प्राकृतिकको सुन्दरता जङ्गलमा यसो गरेर राम्रो राम्रो चिजहरू पाउँछ जङ्गलमा है साथीहरू। जङ्गल घुम्ने क्रममा चाहिँ अझ यस्तो चिजहरू भेट्यो, तपाईँलाई मैले देखाइरहेको छु साथीहरू। यो ठुलो जङ्गलबाट फेरि ठुलो यो तल यो जङ्गलको ठुलो यो घारीबाट फेरि अझ यो भिडियो छटाउने क्रम गराएको थिएँ। फेरि प्रशस्ति यहाँ यति धेरै घाँस घारीमा आइपुग्यो कि आमा म यो घाँस यति धेरै यहाँ घाँस छ है। यहाँ तपाईँको 1 लाख बाख्रालाई पनि थाम्ने घाँस जङ्गल हेर्नु त कति धेरै घाँस छ आमामामा है। यत्रो ठुलो घाँस जङ्गलमा आइपुगेँ। तपाईँलाई म घाँसको फिलहरू देखाउँदैछु होइन, लगभग यो फिल हेर्नु होला साथीहरू त। आमा यो घाँस यो यति धेरै घाँस छ होइन। यहाँ तपाईँको 6000 हेक्टर जङ्गलमा चाहिँ यसरी घाँसै घाँसले पुरेको जङ्गल यो। यो घाँस रनबाँस, गलेनी, सरेतो अनि विभिन्न प्रकारको घाँसहरू छन् यहाँ है। अनि यहाँनिर यो यस्तो किसिमको बाँकोहरू पनि छ है। यो चाहिँ सुँगुरको चारो, यो चाहिँ यसरी सुँगुरको चारो हो यो बाँको चाहिँ। यो पनि प्रसिद्ध। यो चाहिँ घाँस, यो चाहिँ गलेनी, यो चाहिँ घाँस हो। अनि सरेतो, औले, सिन्दुरे, कुसुमको पाउलाहरू विभिन्न प्रकारको घाँसहरू जङ्गलमा यो भरिएको जङ्गलमा। अब यो अघि हल्का पानी परिरहेको थियो, अहिले चाहिँ फेरि हल्का फेरि घाम लागिरहेको छ है। यो घाम लागेको अवस्थामा यति धेरै घाँसको यो भण्डारमा अझ म आइपुगेको छु। अनि बाख्राको आवाज चाहिँ छैन, बाख्रा चाहिँ अर्कै साइडमा चर्नु गइरहेको अवस्था छ। मेरो यो कुकुरले चाहिँ फेरि कति गन्ध पारेर खोजिरहेको छ, हेरिरहेको छ है। ठुलो जङ्गल छ, अब तपाईँलाई देखाएर साध्य हुँदैन होइन। यो जङ्गलमा मैले सर्टकटमा देखाइरहेको छु। अब भिडियो पनि अन्तिम अन्तिमतिर पुगिरहेको छ, अन्तिम चरणमा। अब लामो भिडियो पनि तपाईँको हेर्ने टाइम हुँदैन, छोटै भिडियोलाई मैले छोटाउँदै यो घाँसै घाँसको जङ्गल तपाईँलाई देखाइरहेको छु साथीहरू। यो एकदम गुणस्तरीय घाँस, प्रोटिन पोसिलो घाँस, राम्ररी खन्छ यो घाँस होइन। अनि यो घाँस चाहिँ एकदम धेरै राम्रो काम गर्छ, मोटाउँछ बर्खा, जुका पनि लाग्दैन यहाँ बर्खा मासमा। अब अहिले असार अझ 9 गते हो। यसरी यो चाहिँ बर्खे चरण हो यो चाहिँ साथीहरू है। यसरी बाख्रा पाल्न सकिन्छ मधेसतिर। मधेसको यो ठुलो मराङको यो जङ्गल हो, यो सात पत्रे जङ्गल हो भन्छ यसलाई है। ठुलो यहाँ दिनभरि हिँडेर पनि काफी छैन, कति दिन हिँड्दा त्यहाँ बाख्रा कहाँ गएर आउँछ के गर्छ पुरै थाहै हुँदैन है त्यो ठुलो महाजङ्गलमा। भिडियोलाई अब छोटाउँदैछु, अब केही भिडियोहरू अगाडिको भिडियो साथीहरूले हेर्दै हुनु होला। अनि बाख्रा पाल्ने इच्छा छ भने यस्तो जङ्गलको छेउमा गएर बाख्रा पाल्नु होला। आजको तपाईँलाई मैले घाँसको अनि जङ्गलको अझ मेरो घुमेको दृश्यहरू देखाएको छु। यसै प्रकारले साथीहरू पनि जङ्गल घुम्ने रहर छ भने मलाई सम्पर्क गर्नुहोला। सस्तोमा जग्गा किनेर, हाम्रोमा जग्गा सस्तो छ, मसँग कृषि फार्म गर्नु होला, बाख्रा पाल्नु आउनु होला। साथीहरू आजको मेरो बाख्रा खोजाइ समाप्त भयो। यत्रो जङ्गलमा खोज्दाखेरि अझ कहीँ बाख्रा भेटेन है। अनि हैरान भयो गलेर।
अब चाहिँ म चाहिँ अब घर फर्किने सोचमा छु। अब एकदम थाकेर है, जङ्गलमा नभेटेको कारण ठुलो यो झोडीभित्र अब कता कता है ठुलो डरलाग्दो झोडी छ। अनि यहाँ चाहिँ अब एक्लै जङ्गलमा पुरा एकदम यहाँ चाहिँ निराश लाग्दो छ जिन्दगी है। अनि आजको यात्रा चाहिँ मेरो यहाँ टुङ्गिरहेको छ। मैले अझ मेरो बाख्रा हराएको बाख्रा भेटेको तपाईँहरू देखाउन सकिनँ। अब अर्को समय फेरि तपाईँहरूलाई म बाख्रा देखाउनेछु। अनि तपाईँहरूलाई मैले बाख्रा चराएको भिडियोहरू, घाँस काटेको भिडियोहरू तपाईँहरूलाई देखाइरहेको थिएँ। आज चाहिँ मेरो यात्रा अधुरै रह्यो, देखाउन सकिनँ होइन, बाख्रा भेट्न सकेन। अनि अब यो मरङ्गे घारीभित्र अब छिरौँ भने अब कहाँ कहाँ है सम्भवै छैन। त्यसैले अब चाहिँ घरतिर लाग्यो साथीहरू। अब तर पनि घर पुग्नु म लगभग लगभग बिहान 11 बजी आएको, 11 बजीदेखि म जङ्गल छिरेको। अब अहिले ट्याक्कै 3:30 4 बज्न लाग्यो। यति खोज्दा पनि भेट्न। अब मलाई घर पुग्दै ट्याक्कै 6 बज्छ जङ्गलबाट। अब यहाँबाट अझै नै मेन बाटो आउनको लागि मलाई मेन बाटो भेट्नको लागि पनि मलाई अझै यहाँबाट 1 घन्टा फुल हिँड्नुपर्छ, नबिर्सैकन है। त्यही अब म घरतिर अब अझ लागेँ। अब नेक्स्ट टाइम अर्को भिडियो देखाउँला। आजको चाहिँ साथीहरूलाई मेरो भिडियो यति नै। अब हेर्दै गर्नुहोला। म चाहिँ यसो जङ्गलमा यात्रा गर्ने मान्छे, जङ्गलमा धेरै बाख्राहरू चराउने, मेरो रोजाइ चाहिँ एकदम कृषि। अनि म सहर बजार अनि म सुकेला मुकेला भन्दा पनि यसरी बाख्राहरू हेर्ने जङ्गलमा, अनि यसो जङ्गलको चसीरुसी खाने, मिठो मिठो चिजहरू उपभोग गर्ने होइन, रमाइलो गर्ने, एकदम रोमान्टिक मान्छे हो। त्यसैले गर्दाखेरि चाहिँ अझ तपाईँहरूलाई मैले मेरो बिएम थिमराङ युट्युब च्यानलको भिडियो चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। म व्यक्तिको भिडियो, मेरो रोमान्टिक भिडियोहरू। अनि यतातिर चाहिँ यस्तो छ है, खाल्टोहरू पनि छ यतातिर है। खाल्टो चाहिँ यो चाहिँ बँदेलले खनेको खाल्टो हो नि यो चाहिँ, तर बँदेल त बँदेल पनि पाउँछ। म एक्लै छु जङ्गलमा। अब मेरो अन्तिम भिडियो, अब अर्को भिडियो अलिक रोमाञ्च र रमाइलो खालको देखाउने छु। अझ चाहिँ यति नै भिडियो साथीहरू हेर्दै गर्नुहोला, यसो रमाइलो गर्दै गर्नुहोला। यो एरिया देख्नुभयो नि तपाईँहरूले, यहाँ यति धेरै निङ्ग्रो छ है, यति धेरै निङ्ग्रो होइन, यति धेरै निङ्ग्रोहरू छ यहाँ। यो निङ्ग्रो टिपेर लग्यो भने है कति धेरै पैसा हुन्छ, तर पनि टिपेर लान सकिँदैन ठुलो जङ्गलमा है साथीहरू। ल त अब नेक्स्ट टाइम देखाउँला तपाईँहरूलाई।